Rima Vishwakarma, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
नमस्ते दर्शकवृन्द, तपाईँहरूले लगइन गर्नुभएको छ केन्द्रबिन्दु टिभी र तपाईँहरूको साथमा छु म सुजता मुखिया। यति बेला अन्तर्राष्ट्रिय मिडिया र सामाजिक सञ्जालहरूमा एकदमै चर्चामा आइरहेकी छिन् मिस नेपाल वर्ल्ड 2018 मिस श्रृङ्खला खतिवडा। अहिलेसम्मको इतिहास हेर्ने हो भने सबैभन्दा बढी चर्चा कमाएका मिस नेपाल हुन् उनी। डिसेम्बर 8मा हुन गइरहेको मिस नेपाल वर्ल्डको फाइनल चिनको सानियामा हुन गइरहेको छ र यति बेला उनी नेपालको नाम विश्वभरि विश्व सामु चिनाउने प्रयास गरिरहेकी छिन्। आज हामी यसै विषयमा केन्द्रित रहेर दर्शकहरूसँग श्रृङ्खला खतिवडाको बारेमा केही प्रश्नहरू सोध्दैछौँ। हेरौँ दर्शकहरूले के भन्नुहुन्छ। दाइ नमस्ते, केन्द्रबिन्दु टिभीमा स्वागत छ तपाईँलाई।
नमस्ते। धन्यवाद।
अहिले उयो सोसियल मिडिया कति चलाउनुहुन्छ?
थोरै।
मिस वर्ल्डमा होइन हाम्रो श्रृङ्खला खतिवडा चाहिँ चिनमा भिड्दैछिन् होइन, यसको बारेमा कति थाहा छ कि थाहा छैन?
त्यही सोसल मिडिया मार्फत जानकारी भएको हो, अरू कुरा त खासै थाहा छैन।
तपाईँले भोट गर्नुभयो कि गर्नु भएन?
भोट चाहिँ गरेको छु।
श्रृङ्खला खतिवडाले जित्छिन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
100%।
तपाईँलाई श्रृङ्खला खतिवडाको चाहिँ के मनपर्छ?
अब मलाई चाहिँ खास नेपालको शानको सन्दर्भमा जित्दा राम्रो हुन्छ भन्ने कुरा समग्रमा मनपर्छ। अरू उनीहरूको उहाँको पर्सनालिटी त्यो कुरासँग रिलेटेड होइन मेरो मन पराई चाहिँ।
नेपालको हो भनेर मनपर्छ।
एकदम।
हस्, कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद।
Thank you.
Miss वर्ल्डको बारेमा तपाईँलाई के जानकारी छ?
खासै त त्यस्तो जानकारी त छैन भनौँ अब।
भोट गर्दै हुनुहुन्छ?
हजुर, गर्दैछौँ भनौँ फेसबुकतिर।
तपाईँले गर्नुभएको छ?
हजुर, सेयर गरेर हजुर।
हजुर।
अनि उसले जित्छिन् जस्तो लाग्छ कि लाग्दैन?
खै अब के हुन्छ
अब त त्यो भोटमा भर पर्ने कुरा हो।
भोटले त ऊ टप 30मा मात्रै पुग्छ नि होइन, अनि उसले जित्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
हजुर। खै जित्छ जस्तो लाग्छ, अब हेरौँ कस्तो हुन्छ है। अब जिते त राम्रो हुन्थ्यो क्या र नेपालको पनि अब नामहरू राख्थ्यो है। अब त्यस्तै हो।
मिस वर्ल्ड जित्छ कि जस्तो लाग्छ कि लाग्दैन?
अब के भन्ने त्यो त अब
जितोस् जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ, लाग्छ।
जितोस् नै हो हाम्रोबाट चाहिँ, अब जिते त राम्रै हुन्छ होइन, त्यही हो।
जितोस्।
कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद।
ल, thank you.
श्रृङ्खला खतिवडाको बारेमा कतिको जानकारी छ?
त्यति साह्रो जानकारी छैन।
छैन?
हजुर।
भोट गरिदिनु भएको छ नि त्यसो भए?
गरेको थिएँ।
श्रृङ्खला खतिवडाले चाहिँ जितोस् जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
जितोस् जस्तो लाग्छ। हजुर।
तपाईँलाई?
मलाई पनि जितोस् जस्तो लाग्छ।
के मनपर्छ श्रृङ्खला खतिवडाको चाहिँ?
त्यति साह्रो प्रोग्राम त हेरेको छैन, अब जे भए पनि आफ्नो नेपालबाट गएपछि जितोस् भन्ने लाग्छ। त्यही नै हो मेरो पनि।
हस्, कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
मिस वर्ल्ड हेर्नुहुन्छ कि हुन्न?
हेरिरहेको छु सबै एपिसोडहरू, सरी I mean स्टोरिजहरू। हजुर।
जितोस् जस्तो लाग्छ कि लाग्दैन श्रृङ्खलाले चाहिँ?
अफकोर्स, अब आफ्नो नेपालले जित्दोस् जस्तो त अब लागिहाल्छ हरेक नेपालीहरूलाई। अब धेरै अहिलेसम्म कुनै पनि ब्युटी पेजेन्टहरूमा नेपाल जितेको छैन र अहिले श्रृङ्खला झन् यस्तो एकदम क्यापेबल हुनुहुन्छ उहाँ, एकदम ट्यालेन्टेड हुनुहुन्छ। सबै मिस वर्ल्डमा हुनुपर्ने जति पनि क्वालिटिजहरू छ सबै उहाँमा छ नि त। त्यही भएर चाहिँ अफकोर्स उहाँले चाहिँ डिजर्भिङ जस्तो लाग्छ क्या मिस वर्ल्डको लागि चाहिँ।
के चाहिँ मनपर्छ श्रृङ्खला खतिवडाको तपाईँलाई सबैभन्दा धेरै?
उहाँको सबैभन्दा मनपर्ने बोल्ने तरिका एकदमै मनपर्छ। हजुर।
भोट गर्नु भएको छ कि छैन?
भोट त गरेको छु, सबैबाट गरेको छु।
कुराकानी गरिदिनु त्यसको लागि धन्यवाद।
Thank you so much.
Miss World कतिको हेर्नुहुन्छ?
मिस वर्ल्ड चाहिँ हामी फेसबुकमा चाहिँ लाइक गरेको छौँ होइन, मुभी स्टारबाट चाहिँ लाइक गरेको छौँ, तर लाइभली चाहिँ हेरेको छैनौँ हामीले।
तपाईँले?
त्यही अब हल्का आइडिया चाहिँ छ, तर खासै त्यो गरेर चाहिँ हेरेको छैन, युट्युबमा गएर चाहिँ।
त्यसरी रेगुलरली त हेर्ने गर्दैन, त्यही हो फेसबुकमै, सोसियल मिडियामा अलिअलि।
भोट गर्नु भएको छ कि छैन?
छ।
मैले चाहिँ छैन।
गरेको छु मैले।
गर्नुपर्छ जस्तो लाग्दैन?
गर्छु, आज गर्छु। हजुर।
मैले गरिसकेँ।
मिस वर्ल्ड होइन जित्छ जस्तो लाग्छ कि लाग्दैन?
अहिलेसम्म त जितेको छैन होइन, जे होस् चाहन्छु कि जितोस् नै भन्ने चाहन्छु, तर टप 10सम्म पर्छ भन्ने होप चाहिँ धेरै छ।
लाग्छ, अब जित्छ जस्तो लाग्छ मलाई त भोटले गर्दा।
जित्छ होला।
किन चाहिँ जितोस् जस्तो लाग्छ तपाईँहरूलाई?
जितोस्, डिजर्भिङ छ ऊ अहिलेको मिस नेपाल वर्ल्ड होइन, जित्छ होला सायद, ट्यालेन्ट पनि छ।
त्यही ब्युटी विथ ब्रेन छ ऊ चाहिँ एकदमै, अब डिजर्भिङ छ जस्तो लाग्छ, जित्छ जस्तो लाग्छ।
जित्नु चाहिँ पर्छ, किन भन्दा अब नेपाली अहिलेसम्म त्यस्तो कुनै पनि बाहिर गएर होइन लिएर आउन सकेको छैन क्राउन। योपालि चाहिँ जितोस् भन्ने चाहन्छु म पनि।
कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।
मिस वर्ल्ड कतिको हेर्नुहुन्छ?
मिस वर्ल्ड त इन्ट्रेस्टेड छ, तर अब त्यही हो, कहिलेकाहीँ हेरिन्छ, अब पढाइमा भ्याउँदैन।
कहिलेकाहीँ अब इन्ट्रेस्ट टाइम पाएको बेला।
भोट कतिको गर्नु भएको छ?
भोट गरिएको छ।
अहिलेसम्म त्यस्तो गरिएको छैन है।
छैन।
भोट गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन त?
लाग्छ, गर्वको कुरा हो नि यो भनेपछि।
लाग्छ।
अनि किन गर्नु भएन त नि?
गरेको
टाइम नभएर नगरे हो।
मिस वर्ल्ड जितोस् जस्तो लाग्छ कि लाग्दैन श्रृङ्खलाले?
नेपाल जस्तो लाग्ने हो, नेपाल नै चाहिँ अगाडि नेपाल होस् जस्तो लाग्छ नि। अब
Nepal should win.
के चाहिँ मनपर्छ श्रृङ्खला खतिवडाको?
अब एग्रिगेटमा भन्दा एभरेजै छ, जज गर्न मिल्दैन कसैलाई, किनकि म त्यो पोस्टमा छुइनँ।
पुल्चोकबाटै पढाएको छ, आर्किटेक्चर लिएर पढाएको छ, सिभिल के सरी आर्किटेक्चर इन्जिनियर पढ्नु भएको छ होइन, त्यही हो।
आफ्नै एरियाको हो नि त, हेटौँडाकै हो।
कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद, welcome.
Thank you.
Miss world अहिले भइरहेको छ होइन, श्रृङ्खला खतिवडा कतिको तपाईँलाई थाहा छ, जानकारी छ?
यसो टिभीहरूमा पत्रिकाहरूमा चाहिँ देखिएको छ होइन।
भोट गर्नु भएको छ कि छैन?
छैन, भोट गरिएको छैन।
भोट गर्नुपर्छ जस्तो लाग्दैन?
त्यस्तो खासै इन्ट्रेस्ट छैन त्यतातिर।
अनि श्रृङ्खला खतिवडाले चाहिँ मिस वर्ल्ड जित्छ जस्तो लाग्छ कि लाग्दैन? कतिको विश्वस्त हुनुहुन्छ?
लाग्छ जस्तो, त्यस्तै लाग्छ हजुर। उहाँको नि प्रतिभा छ अलिकति होइन, हेर्दाखेरि राम्रै हुनुहुन्छ होला, ट्यालेन्ट होइन, जित्नुहुन्छ होला सायद। अब जनताहरूको माया पाइन्छ होइन, केही छैन, हामी पनि गरौँला भोट।
हुन्छ, कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद।
Thank you. हस्।
मिस वर्ल्ड कतिको हेर्नुहुन्छ?
हेर्छु हजुर।
भोट गर्नुभएको छ कि छैन?
भोट गरेको छु।
तपाईँले?
मैले पनि गरेको छु। म त युट्युबमा हेरेँ, के अरे त्यो खोज्दै खोज्दै कतिसम्म के भयो भनेर हेरिरहन्छु।
जित्छ जस्तो लाग्छ कि लाग्दैन? कतिको विश्वस्त हुनुहुन्छ?
अभियसली जित्नुपर्ने कुरो हो है। नेपालको अझसम्म मिस वर्ल्ड भनेको त अब भएको छैन, उसले जितेदेखि नेपालको पनि एउटा नाम रहन्थ्यो भन्ने कुरो हो हाम्रो पनि होइन। त्यसका लागि हामी नेपाली, समस्त नेपाली भएर त्यसलाई जिताउनु पर्छ भन्ने अभियानमा चाहिँ लागेको हो होइन। भोट गरिरहेको छ साथीहरू, आफूसँग लिङ्क भएकालाई पनि ल भोट गरौँ भनेर हामी यो अभियानलाई चाहिँ अगाडि बढाइरहेका छौँ। कलेजमा हाम्रो लिङ्कहरू हुन्छ, फेसबुकतिर हुन्छ, अहिले त सोसियल मिडियाको कुरो हो, सबैजनाले लिङ्क गरिरहेको हुन्छ। यसलाई चाहिँ अगाडि, यो कुरालाई चाहिँ अगाडि पुर्याएर होइन, भोट गरेर अझसम्म मिस वर्ल्ड भन्ने नेपालबाट कीर्तिमान भएको छैन। मिस वर्ल्ड भयो भने हाम्रो नेपालको पनि गर्वको कुरो हुन्थ्यो, किनकि एउटा कुरो त छ भन्ने कुरो हुन्थ्यो। त्यही भएर जित्नका लागि हामी अग्रिम भूमिका खेल्न तयार छौँ।
केन्द्रबिन्दु टिमको लागि कुराकानी गर्नुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद, thank you.
Miss world कतिको हेरिराख्नु भएको छ?
खासै भन्नुपर्दा अहिले चाहिँ हेरिएको छैन है, समय नपाएर।
समय मिल्यो भने मात्रै हेरिन्छ।
हेरिन्छ अहिले।
हजुर,
अनि भोट गर्नु भएको छ कि छैन?
एकचोटि गरेको थिएँ।
हजुर, एक दुई पटक चाहिँ गरिएको छ है। अहिले खासै समय नपाएर चाहिँ हेरिएको छैन।
अहिले चाहिँ मिस वर्ल्डमा चाहिँ अहिले यो नेपाल ऊ चाहिँ श्रृङ्खला खतिवडा चाहिँ पहिलो हो होइन, त्यहाँसम्म माथिसम्म पुगेको। तपाईँहरूलाई चाहिँ उसले कतिको जित्छ जस्तो लाग्छ, विश्वास लाग्छ?
मलाई त 100% जित्नुहुन्छ जस्तो लाग्छ।
मलाई पनि त्यस्तै 100% नै लाग्छ।
किन चाहिँ उसले जितोस् जस्तो लाग्छ त?
एउटा नेपाल देश भनेर पनि चिनिन्छ होइन, वर्ल्डभरि सबै ठाउँमा चाहिँ चिनिएको छैन होला। अनि अब उहाँको ट्यालेन्टले अनुसार नै उहाँ जित्नुहुन्छ होला जस्तो लाग्छ।
अब मिस वर्ल्ड भनेर चाहिँ यो ताज मात्रै भन्दा पनि हुन त नेपाललाई नचिनेको कुन ठाउँ छ र होइन, यत्तिकै प्रकृति सौन्दर्यताले पनि चिनिएकै छ। यो चाहिँ देशकै नामको लागि नै उहाँले जितिए हुन्थ्यो जस्तो चाहिँ भित्री मनदेखि लाग्छ मलाई।
कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद।
Welcome.
Miss world हेर्नु भएको छ कि छैन?
ए अँ, हेर्दैछु।
भोट गर्नु भएको छ कि छैन?
छ, गर्दैछौँ हजुर।
तपाईँले गर्नु भएको छ कि छैन?
म चाहिँ त्यति सोसियल मिडियामा एक्टिभ छैन क्या अलि भोट।
अनि उसले जित्छ कि जित्दैन त कस्तो लाग्छ तपाईँहरूलाई? कतिको विश्वस्त हुनुहुन्छ?
यसपालि सायद जित्ने चान्स अलिक छ कि मेबी, किनभने
दिदीमा क्या अब हेर्दाखेरि त्यो कन्फिडेन्टहरू हेर्दाखेरि चाहिँ बा जित्नुहुन्छ कि भन्ने छ है। अब
सबैले सपोर्ट पनि गरिरहेछ नि त, अनि यस्तै
अब राम्रो भनिरहेको छ, सो जित्नुहुन्छ होला, जित्नुहुन्छ, जित्नुहुन्छ।
जितोस् जस्तो कि लाग्छ कि लाग्दैन त?
त्यो त अभियसली लागिहाल्छ।
अब नेपालमा बसी नेपाली चेलीले जित्यो भने त हामी पनि एकदम खुसी नि। अब जित्नु भयो भने त
छैन है, तर अहिले अब त्यो दिदी त्यहाँसम्म पुग्नु भएर कति कन्ट्रीहरूले अब नेपाल चाहिँ ए यस्तो रहेछ है भन्ने छ नि, सो जित्नुहुन्छ। हजुर,
कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद। मिस वर्ल्ड कतिको हेर्नुहुन्छ?
हल्का फुल्का हेर्छु।
भोट गर्नु भएको छ कि छैन?
यहाँ चाहिँ वाइफाईको प्रब्लमले गर्दा अलिक भोट चाहिँ गर्न पाइरहेको छैन।
भोट गर्नुपर्छ जस्तो लागेको छ कि छैन?
अलिक एकदम लाग्छ मलाई, एकदम फलो गरेर हुन्छ नि।
मिस वर्ल्ड जितोस् जस्तो लाग्छ कि लाग्दैन श्रृङ्खलाले?
लाग्छ।
किन चाहिँ जितोस् जस्तो लाग्छ त?
जस्तै जे भए पनि अहिलेसम्म होइन मिस वर्ल्ड भनेको नेपालले जितेको छैन होइन, त्यसले गर्दा पनि जितोस् जस्तो लाग्छ।
धन्यवाद, कुराकानी गरिदिनु भयो त्यसको लागि।
Thank you.
Miss world हेर्नुभएको छ कि छैन?
हेरेको छैन।
श्रृङ्खला खतिवडा अहिले चाइनामा भिड्दैछिन् होइन मिस वर्ल्डको लागि, जित्छ जस्तो लाग्छ कि लाग्दैन? कतिको विश्वस्त हुनुहुन्छ?
ठिकै हजुर।
भोट गर्नु भएको छैन?
गरेको छैन।
भोट गर्नुपर्छ जस्तो लाग्दैन?
लाग्छ।
किन नगर्नु भएको त?
यत्तिकै।
किन जित्छ, जितोस् जस्तो लाग्छ तपाईँलाई नेपाली ए उसले चाहिँ श्रृङ्खला खतिवडाले चाहिँ
नेपाली भएको नाताले।
जितोस् जस्तो लाग्छ?
हजुर।
कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
Thank you.
श्रृङ्खला खतिवडाको बारेमा कतिको जानकारी छ?
जानकारी छ, हेरिरहेको हुन्छु।
भोट गर्नु भएको छ कि छैन?
गरेको छु।
तपाईँले?
गरिरहेको छु मैले पनि।
कति जित्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई श्रृङ्खलाले?
जित्नुपर्ने हो, भोटिङ गरेपछि त जितोस् भनेरै गरे होइन। अब जित्छ जस्तो लाग्छ, भोटिङमा अगाडि छ के अरे अहिलेसम्म होइन, जित्छ, जिताउनुपर्छ हामीहरू मिलेर।
जस्तै भोटिङ रेन्ज हेर्दाखेरि अरूको देशको तुलनामा राम्रो छ भन्ने सुनिरहेको, हामीले पनि गरिरहेको भोटिङ, जित्नुपर्छ भन्ने हो, नेपाललाई विश्वमा राम्रोसँग चिनाउनुपर्छ भन्ने हाम्रो।
साथीहरूको मोबाइल लिएर पनि भोटिङ गरिदिने यताउता सब गरे हो। हजुर।
केन्द्रबिन्दु टिभीमा कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
मिस वर्ल्ड हेर्नुहुन्छ कि हुन्न?
म हेर्दिनँ, तर न्युज यताउता टाइपको चाहिँ हेर्छु त्यो।
श्रृङ्खला खतिवडाको बारेमा थाहा छ कि थाहा छैन?
थाहा छ।
भोट गर्नु भएको छ कि छैन त?
छ।
श्रृङ्खलाले चाहिँ जित्छ जस्तो लाग्छ कि लाग्दैन? कतिको विश्वस्त हुनुहुन्छ?
97% जित्छ जस्तो लाग्छ।
किन चाहिँ जितोस् जस्तो लाग्छ तपाईँलाई?
म त्यस्तो खासै इन्ट्रेस्टेड त होइन, तर जितोस् जस्तो लाग्छ।
किन चाहिँ लाग्छ त?
म नेपाली, अब ऊ पनि नेपाली। हजुर।
के चाहिँ मनपर्छ श्रृङ्खला खतिवडाको चाहिँ?
मलाई राम्री लाग्छ, अनि उसको के भन्छ प्रेजेन्ट गर्ने तरिका पनि राम्रो लागेको छ।
जस, धन्यवाद।
हस्, thank you.
Miss world हेर्नु भएको छ कि छैन?
मिस वर्ल्ड अब हेरेकै छैन हजुर।
भोट गर्नु भएको छ कि छैन त?
भोट चाहिँ गरेको थियो अस्ति साथीहरूले भनेर होइन, त्यो हेरेको चाहिँ छैन, अब हेर्नुपर्छ। हजुर।
जित्छ जस्तो लाग्छ कि लाग्दैन? कतिको विश्वस्त हुनुहुन्छ?
खै अब जित्छ त भन्छन् सबैले होइन, अब जित्छै होला नि त।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मैले हेरेको छैन, अब हेर्छु नि त है।
जितोस् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
जित्यो भने राम्रो नि होइन, होइन।
किन चाहिँ जितोस् जस्तो लाग्छ त?
किनभने अब राम्रो छ, राम्रो मान्छे जित्नै पऱ्यो नि होइन, राम्रो पनि छ, ट्यालेन्ट पनि छ, त्यही भएर। हजुर।
कुराकानी गरिदिनु त्यसको लागि धन्यवाद।
हजुर, thank you.
Miss वर्ल्डको बारेमा तपाईँलाई थाहा छ कि थाहा छैन?
श्रृङ्खला भन्ने हो, श्रृङ्खला थाहा छ।
मिस वर्ल्ड हेर्नु भएको छ?
पत्रिकामा पढेको थिएँ, अनि त्यहाँ पत्रिकामा श्रृङ्खला मिस वर्ल्डको कति नम्बरमा पुग्यो अरे।
टप 30मा, टप 30मा
अब त अरूहरूले अनुमान लगाइसक्यो अरे, अब उही नै मिस वर्ल्ड हुन्छ अरे।
हो। तपाईँलाई जितोस्, तपाईँलाई चाहिँ कस्तो लाग्छ त? जितोस् जस्तो लाग्छ कि लाग्दैन?
अनि नेपालीको गौरव बढ्छ, जितोस् न अब। जितोस् अब।
र कुराकानी गरिदिनु त्यसको लागि धन्यवाद।
धन्यवाद।